फागुन 5 गतेबाट प्रदर्शनमा आएको फिल्म फुलबारीले यतिखेर देशभरबाट निकै राम्रो प्रतिक्रिया पाएको छ। राजधानीका केही हलहरूमा हाउसफुलको व्यापार गरे पनि देशैभरि फिल्मले धेरै राम्रो अकुपेन्सी देखाएको छ। फिल्म हेरेर निस्केका दर्शकहरूले पनि फिल्मलाई निकै रुचाएकोले फिल्मको वर्ड अफ माउथ पब्लिसिटी निकै राम्रो छ। चितवनका दर्शकले पनि फिल्मलाई मन पराएका छन्। आइतबार पूर्वी चितवनको पर्सामा रहेको म्याङ्गो जनज्योति हलमा फुलबारी हेरेर निस्केका दर्शकले पनि फिल्मलाई खोलेर तारिफ गरेका छन्। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो फिल्मको कुन पार्ट बढी मन पर्यो?
मलाई त त्यही बाउ छोराको कहानी राम्रो लाग्यो।
हो, के मन पर्यो फिल्मको? बिपिन कार्कीको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो, के भन्नुहुन्छ?
उहाँको सन्देशमूलक एकदम एकदम हार्ट टचिङ मुभी।
हो, अनि प्रियङ्काको एक्टिङ कस्तो लाग्यो?
राम्रो लाग्यो। उहाँको त जुन पनि मुभी मनपर्छ मलाई।
है, हस्, thank you so much. दाइ कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो? रुनु भयो कि रुनु भएन? हजुर, रुनु भयो कि रुनु भएन?
राम्रो छ।
के मन पर्यो?
सामाजिक परिवेशमा बनाए।
के सन्देश पाउनुभयो फिल्म हेरेर?
आफ्नो बाबा आमालाई माया गर्नुपर्छ।
है, तपाईँ पनि रुँदै निस्किनु भयो? कस्तो लाग्यो हजुर? रुनु भयो? हो, मन पर्यो है। आमा कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो?
राम्रै लाग्यो।
के भन्न खोजेको रहेछ फिल्मले, के पाउनुभयो?
अलिअलि ज्ञान दिन खोजे जस्तो लाग्यो मलाई।
हो है, हस्। यता यता एकचोटि नानीहरू फिल्म हेर्नुभयो, कस्तो लाग्यो, के भन्नुहुन्छ? हो, कस्तो लाग्यो हजुरलाई फिल्म, कस्तो लाग्यो? के मन पर्यो, कुन पार्ट मन पर्यो भनिदिनु न।
मलाई चाहिँ आमा बाउको रोल।
हस्, thank you so much. ठिक छ, ठिक छ। कस्तो है, कुन पार्ट बढी मन पर्यो तपाईँलाई?
राम्रो लाग्यो बाबु।
मैले चाहिँ सबै पार्ट जुन फ्यामिली जोडेको छ सबै एकदमै राम्रो, एकदमै।
हजुर, जस्तो बिपिन कार्कीको एक्टिङ कस्तो लाग्यो, प्रियङ्काको एक्टिङ कस्तो लाग्यो? यसपालि बिपिन कार्कीले चाहिँ अलिक फरक किसिमको रोलमा खेल्नु भएको छ, पाको रोलमा, उहाँको एक्टिङ कस्तो लाग्यो तपाईँलाई समग्रमा?
एकदमै पर्फेक्ट। हाम्रो गाउँघरमा मिल्ने सबै कुरा मिल्ने सबै एकदमै पर्फेक्ट, एकदमै पर्फेक्ट।
के भन्नुहुन्छ यसलाई 5मा कति दिनुहुन्छ?
5मा 5, 5 on 5।
5मा 5, ओके।
त्यही नै हो, राम्रो छ।
कसको एक्टिङ चाहिँ बढी मन पर्यो, कसको भूमिका चाहिँ तपाईँलाई मन पर्यो?
बिपिन कार्की।
बिपिन कार्कीको। कस्तो लाग्छ बिपिनको? योभन्दा अगाडि सिनेमा हेर्न आउनु भएको थियो कि आउनु भएको थिएन?
आएको थियो, सधैँ सिरियस मुडमा खेल्नुहुन्थेन, यसपालि चाहिँ सिरियस मुडमा खेलेको देख्थेँ मैले।
कस्तो लाग्यो? यो सुरुदेखि नै बिपिन कार्कीको रोल छ हो?
कमेडी नै हुन्थ्यो नि त, मैले चाहिँ कमेडीवाला मात्रै हेरेको थिएँ, अनि आज चाहिँ सिरियस मुडमा हेर्न पाएँ, राम्रै छ, राम्रो छ।
हजुर, 5मा कति दिनुहुन्छ तपाईँले?
5मा 3।
तपाईँले कति दिनुहुन्छ नि तपाईँलाई?
मैले 4 दिएँ।
5मा 4। हजुरले चाहिँ 5मा कति?
3 दिएँ।
5मा 3 है। हस्, thank you so much, thank you. आउँदो वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म बिए पासको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा द्वाहाङ राई र प्रकृति श्रेष्ठ, त्यस्तै बुद्धि तामाङ, शिशिर वाङदेल, रविन्द्र झा साथै रूपा न्यौपाने फिचर छन्। निर्माण टिमले प्रदर्शन मितिलाई जनता जाने दिन भन्दै नारा दिँदै प्रमोसन सुरु गरेको छ। प्रवेश पौडेलको निर्देशनमा निर्माण भएको सिनेमामा रोहित कटेलको प्रस्तुति, रत्न श्रेष्ठ कार्यकारी निर्माता, रोशन श्रेष्ठ निर्माता तथा ग्याल्जेन लामा र बालकृष्ण पाखरिन सह निर्माताका रूपमा रहेका छन्। सिनेमाको सम्पूर्ण छायाङ्कन पूर्वी नेपालमा गरिएको हो। आरआर फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्मित सिनेमाको वितरण पनि आरआर फिल्म्सले नै गर्दैछ। शिव ढकालले खिचेको सिनेमा श्याम राई, विशाल पहाडी, सुभाष गजुरेल, हिमाला गौतम, नवीन श्रेष्ठ, उमा बानिया, प्रकाश पूजे लगायतका कलाकारको पनि अभिनय रहेको छ। डिपी खनालको शब्द रहेको सिनेमाको गीतमा प्रवेश मल्लिकको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी, शैलेन्द्र प्रधानको फासे सङ्गीत र मित्र गुरुङको सम्पादन रहेको छ। मर्के केर आकाश बराल र सजन काफ्लेको कथा रहेको सिनेमाको पटकथा र संवाद भने आकाश र सजनले तयार पारेका हुन्। फिल्मको टिजर आउँदो फागुन 10 गतेबाट सार्वजनिक हुन लागेको छ। वैशाख 1 गते नै बुलाकी पनि प्रदर्शनमा आउन लागिराखेको छ। बुलाकीको टिजर भने सार्वजनिक भइसकेको छ। डोल्पा, जाजरकोट र रुकुम पश्चिमका रमणीय स्थानमा छायाङ्कन गरिएको सिनेमाको यो टिजरले आम दर्शकलाई कौतूहलता जगाएको छ। फिल्ममा नायिका सुरक्षा पन्त, नायक नरेन खड्काको साथमा विराज विष्टको मुख्य भूमिका रहेको छ। लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्न पूर्वी चितवनको खैरनीमा सूचनामूलक नाटक सङ्गतको विशेष सो गरिएको छ। इलाका प्रहरी कार्यालय खैरहनीको आयोजनामा खैरनी नगरपालिकाको सहयोगमा सङ्गतलाई खैरनीका विद्यालय तथा कलेजका विद्यार्थीहरूलाई देखाइएको हो। नाटक हेरिसकेपछि हामीले विद्यार्थीलाई नाटकले दिन खोजेको सन्देशबारे धारणा लिने प्रयास गर्यौँ। यो लघु चलचित्र कस्तो लाग्यो तपाईँलाई?
मलाई त राम्रो लाग्यो।
के मन पर्यो होइन, के लिनुभयो तपाईँले?
अब हामी कुलतमा फस्नु हुँदैन, साथीको सङ्गत छोड्नुपर्छ, हामी कुलतमा लाग्नु हुँदैन, नराम्रो कामहरू गर्नु भएन, साथीको सङ्गत राम्रो गर्नु पर्यो, नराम्रोलाई त्याग्नु पर्यो, अगाडि बढ्नु पर्यो।
राम्रो लाग्यो।
कस्तो लाग्यो? केही शिक्षा लिनुभयो कि भएन?
भयो त्यो साथीहरूको सङ्गत लाग्नु हुँदैन, त्यस्तो ड्रग्स युज गरेमा त्यो त्यस्तो देख्यो भने चाहिँ भन्नुपर्छ।
के सिक्नुभयो? के लाग्यो तपाईँलाई? कस्तो लाग्यो? किन डराउनु भएको?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
ठिकै राम्रो लाग्यो।
कस्तो लाग्यो? के भन्नुहुन्छ सबैलाई होइन, यो कुलतबाट चाहिँ बस्नुलाई के भन्नुहुन्छ?
राम्रो राम्रो।
एउटा सूचनामूलक सन्देशमूलक फिल्म हेरेर आउनुभयो, लघु चलचित्र हेरेर आउनुभयो, के भन्नुहुन्छ?
यो राम्रो छ। यो जसै हाम्रो यो जीवन यो उसँग मिल्छ। यो जवान अवस्थामा अब धेरै चुनौतीहरू आउँछ साथीहरूबाट पनि, यसले राम्रो सन्देश दिन्छ।
सो युवाहरू बढी चाहिँ अहिले लागु पदार्थ दुर्व्यसनमा लागिरहनु भएको छ, के भन्नुहुन्छ?
त्यसैको लागि अब यस्तै यस्तै चिजहरूबाट हामीले चाहिँ एउटा चेतना दिन सक्छौँ यस्तै फिल्महरूबाट, यस्तो प्रहरीहरू।
कस्तो लाग्यो? के भन्नुहुन्छ?
एकदम राम्रो
कुलतमा लाग्नुहुन्छ कि हुँदैन?
हुँदैन।
के हुँदो रहेछ कुलतमा लाग्यो भने?
कुलतमा लाग्यो भने बिग्रिन्छ।
बिग्रिन्छ, संसार बिग्रिन्छ है।
हजुर हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो।
हो, कुलतमा लाग्नुहुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
एकदम राम्रै।
हो।
अब त्यस्तो नराम्रो कुलतमा नलाग्ने, अब त्यस्तो साथीभाइको सङ्गत नगर्ने, नराम्रो सङ्गत नगर्ने।
Thank you so much. Film सन्देशमूलक छ, भनेपछि कुलतमा नराम्रो काममा लाग्नु हुँदैन भन्ने एउटा सन्देश दिएको छैन।
राम्रो लाग्यो, सन्देशमूलक छ। हजुर हजुर।
कस्तो छ? के छ? कस्तो छ?
राम्रै छ।
कस्तो छ?
एकदम राम्रै।
कस्तो छ?
दामी।
ठिक छ नि। यो गलत सङ्गतको परिणाम कस्तो हुँदो रहेछ, के बुझ्नुभयो तपाईँले?
दामी दामी दामी। होइन, त्यस्तो गर्नु हुँदैन, सही हो। त्यस्तो सङ्गतको चाहिँ के भन्न आएँ नि, तर मनबाट बुझ्यो।
पछिल्लो समय युवा पुस्ताहरू लागु औषधको कुलतमा धेरै फस्ने गरेकोले उनीहरूलाई त्यसबाट टाढा राख्न सहयोग पुगोस् भन्ने उद्देश्यले चेतनामूलक वृत्तचित्र प्रदर्शन गरिएको इलाका प्रहरी कार्यालय खैरेनीका प्रहरी निरीक्षक अनुज विकले जानकारी दिए।
पक्कै पनि हामीले यो वृत्तचित्र जुन लघु वृत्तचित्र भनौँ, यो लघु वृत्तचित्रले हाम्रो टिनेजर्स युवा युवतीहरू चाहिँ कसरी लागु औषधमा साथी सङ्गतको कारणले कसरी र किन लागु औषध दुर्व्यसनीमा फस्छन् भन्ने कुराहरू हामीले देखाउन खोजिएको छ। र त्यसको साथसाथै लागु औषध दुर्व्यसनीबाट त्यसले हाम्रो जनजीवनमा पार्ने प्रभावको विषयमा पनि यस लघु वृत्तचित्रमा देखाउन खोजिएको हुँदा अवश्य पनि हाम्रा युवा युवतीहरूलाई लागु औषध दुर्व्यसनीमा फस्ने कार्यमा रोक्नको लागि अवश्य पनि टेवा पुर्याउँछ भन्ने हामीलाई लाग्छ।
विद्यार्थी साथीभाइहरूले यसअघि पनि यस्ता धेरै वृत्तचित्र हेरिसक्नु भएको छ होइन, र उहाँहरूले यस्ता वृत्तचित्रलाई चाहिँ सानो रूपमा प्रस्तुत गरिरहनु भएको मैले पाएँ। मैले अन्तर्वार्ता लिँदा पनि, रिभ्यू लिँदा पनि उहाँहरू चाहिँ हाँसेर हिँड्नु भएको, टाउको लुकाएर हिँड्नु भएको, खासै उहाँहरूले चाहिँ भनौँ न रमाइलोको लागि चाहिँ हेर्नु भएको छ कि सिरियसली मैले पाइराखेको छैन। तपाईँले कतिको पाउनु भएको छ? यी विद्यार्थीहरूले चाहिँ आफ्नो जीवनमा परिवर्तन गर्लान्, के लाग्छ तपाईँलाई?
अवश्य पनि यहाँले भनेको कुरा ठिकै हो। यो टिनेजर्स उमेरमा जे कुरा देख्दा नि हाँसो लाग्ने र त्यसलाई इन्जोयमेन्टको रूपमा लिने त्यो एउटा उमेरले पनि त्यस्तो प्रभाव पारेको हुनसक्छ। त्यही कारणले गर्दाखेरि आजको यो हामीले कार्यक्रम चाहिँ सचेतनामूलक कार्यक्रम विद्यार्थी प्लस उहाँहरूको अभिभावकहरू सहित जोइन्ट रूपमा चाहिँ राखेका हौँ। यसको कारण के त भन्दा यदि विद्यार्थीहरू आफ्नो विद्यार्थीहरू युवा युवतीहरू लागु औषधमा फस्नुको कारण र उनीहरूले आफ्नो घर परिवारमा के कस्तो व्यवहार देखाउँछ भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। त्यस कारणले हामीले धेरैजनाको चाहिँ आफ्नो अभिभावक, यदि घरको बाबा आमा नभए पनि दाजुभाइहरू चाहिँ दाजुदाईहरू चाहिँ आउनु भएको छ यो कार्यक्रममा। त्यही भएर हामीले अभिभावक प्लस युवा युवती विद्यार्थीहरूलाई चाहिँ सँगै राखेर यो देखाइएको छ र त्यस कारणले गर्दाखेरि पक्कै पनि यो सकारात्मक प्रभाव चाहिँ पार्छ। उनीहरू हाँस्ने, इन्जोयमेन्ट गर्ने भनेको उहाँहरूको यो उमेरले पनि त्यो अलिकति प्रभाव पारेको हुनसक्छ।
हजुर, कहाँ कहाँ हुँदैछ यो अन्तिममा? कहाँ कहाँ यस्ता कार्यक्रमहरू कहाँ कहाँ?
यस्ता कार्यक्रमहरू हामीले अहिले विशेष गरी यो खैरेनी नगरपालिकाभित्र रहेका कलेजहरू, जति पनि कलेजहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो यो म्याङ्गो जनज्योति सिनेमा हलसँग सहकार्य गरी हामीले प्रत्येक कलेजमा अध्ययनरत 11 र 12लाई हामीले विशेष फोकस गरेका छौँ र खैरेनी नगरपालिकाभित्रका सम्पूर्ण कलेजहरूलाई चाहिँ हामीले 11 12 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई पहिलो चरणमा चाहिँ यस कार्यक्रममा सहभागी गराउने लक्ष्य लिएका छौँ।
नाटक हेर्न आएका खैरहनी नगरपालिकाका नगर प्रमुख शशि कुमार खनियाले खैरेनीका धेरै युवा युवती लागु औषधको कुलतमा फँसेकाले त्यसको न्यूनीकरणमा सबै लाग्नुपर्नेमा जोड दिए। उनले गलत सङ्गतको कारण लागु औषध दुर्व्यसनीमा फस्ने भएकाले त्यस्तो कुरामा विद्यार्थीहरू सचेत हुनुपर्ने बताए। नगर प्रमुख खनियाले यस्ता जनचेतनामूलक कार्यक्रम प्रत्येक गाउँ गाउँमा लैजान नगरपालिकाले प्रहरीसँग सहकार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
विद्यार्थीहरूको कलिलो मस्तिष्क जुन एकरूप पढाइको रटाइ मात्र बुझिरहेको घर परिवारबाट विद्यालय आइरहेको सन्दर्भमा समाजमा कस्ता किसिमका विकृतिहरू घटेका छन् र त्यसले त्यो विकृतिले हामीलाई कस्तो किसिमको नराम्रो प्रभाव गर्न सक्छ र त्यसले हाम्रो परिवार कसरी उजाड हुन्छ, हाम्रो जीवन भविष्य कहाँ पुग्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण सहितको वृत्तचित्र आज प्रस्तुत यहाँ भएको छ र विद्यार्थीको मानसपटलमा यसले पक्कै पनि सकारात्मक आफू सोचमा यो जानेछ र विद्यार्थी भाइ बहिनीहरूले भविष्यमा आफ्नो सङ्गतका कुराहरू, आफ्नो रहनसहन, बानी व्यवहारका कुराहरूलाई पनि चाहिँ सचेत हुने अवसर प्राप्त भएको छ। यो अत्यन्त सराहनीय काम भएको छ। प्रहरी कार्यालय र यहाँ यससँग सम्बन्धित सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँहरू हुनुहुन्छ नै। यो वृत्तचित्रले एउटा सन्देश दिन खोजेको छ। सर्वप्रथम इलाका प्रहरी कार्यालय खैरेनीले जुन एउटा प्रयास सुरुदेखि नै प्रहरी निरीक्षक अनुज सर खैरेनीमा आएदेखि नै यस्ता किसिमका लागु औषध विरुद्धका विभिन्न किसिमका सचेतना कार्यक्रमहरू कहिले लाइन्ससँग कहिले जेसीसँग विभिन्न कार्यक्रमहरूमा हामी सँगै सहभागी हुँदै आयो र यो चितवन जिल्लाको 7वटा पालिका मध्येमा लागु औषध दुर्व्यसनीको सन्दर्भमा खैरेनी पनि एउटा चाहिँ रेड जोनमा परेको छ र यो हाम्रो लागि एउटा चुनौती भएको छ। त्यसकारणले नगरपालिकाले सुनै सहनशीलताका साथ यो लागु औषध दुर्व्यसनीको अन्त्य गर्न र समाजको विकास भनेको बाटोघाटो मात्रै होइन, एउटा व्यक्तित्व विकास, एउटा साम्य सभ्य समाजको निर्माण पनि विकास हो भनेर नगरपालिकाले लक्ष्य लिएको छ। तपाईँहरूले वृत्तचित्रमा हेरे जस्तै तपाईँ हामी जो विद्यार्थी छौँ, भोलिको भविष्यको कर्णधार, तपाईँ हामी बुवा आमाको एउटा ठुलो सपना हुन्छ। तपाईँ म तपाईँमा मात्र होइन, तपाईँको एउटा हजुरबुवाको नाति, एउटा बुवा आमाको छोरा, एउटा तपाईँ परिवारको मुटुको टुक्रा, तपाईँहरू घरबाट निक्लिएर तपाईँहरू घरसम्म फर्किन्जेलसम्म तपाईँको बुवा मम्मीको आँखा रसाइरहेका हुन्छन्, आँखाहरूले खोजिरहेका हुन्छन्, मेरो छोरो कहाँ गयो, राम्रोसँग पढेको छ कि छैन, स्वस्थ छ कि छैन, खाना खाएको छ कि छैन, के गरेको छ, कस्ता मान्छेको सङ्गत गरेको छ, त्यो सबै तपाईँहरूको बुवा मम्मीको सपनाको टुक्रा तपाईँ हो भन्ने विद्यार्थी भाइ बहिनीले सम्झिनुपर्छ। त्यति कुराहरू अहिलेको वृत्तचित्रमा देखिएको छ। भनिन्छ नि, तपाईँ मौरीको सङ्गत गरे फुलमा गइन्छ र माखाको सङ्गत गरे जुठेल्लामा गइन्छ। जुठेल्लामा जाने र फुलमा जाने सुगन्ध लिने तपाईँ हाम्रो हातमा छ। त्यसकारणले लागु औषध दुर्व्यसनी संस्था एउटा चाहिँ जुन जघन्य विषयवस्तुहरू तपाईँ हामीले एकजनाले मात्र यसलाई अन्त्य गर्छु भनेर अन्त्य हुँदैन। यसमा समाजमा रहेका विभिन्न तह तबका स्टेक होल्डरहरू, प्रहरी प्रशासनदेखि स्थानीय जनप्रतिनिधिदेखि प्राध्यापकहरू, शिक्षकहरू, अभिभावकहरू आफ्ना छोराछोरीको दिनचर्या कसरी चलिरहेको छ, उनीहरूको हिँडाइ डुलाइ बसाइ कसरी परिवर्तन भएको छ, सामान्य रूप बसेर विद्यार्थीको बिचमा भाइ बहिनीहरूले कस्ता किसिमका खर्च गरेका हुन्छन्, कस्ता किसिमका लुगा लगाएका हुन्छन्, सबै विषयवस्तुहरूलाई ध्यान दिन जरुरी छ। खैरेनी नगरपालिकाले यस्तै वृत्तचित्र फेरि अर्को पनि तयारी गर्नका निम्ति यहाँको इलाका प्रहरी कार्यालयसँग सहकार्य गर्दैछ र यसैसँग सम्बन्धित रहेर खैरेनी नगरपालिकाको 106वटा टोल विकासकै कार्यक्रम लिएर जाने प्रण गर्न चाहन्छ र विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग असल भएर भोलिको समाज अगाडि बढ्ने कुरामा लाग्नुहोस्। तपाईँहरूले देखिसक्नु भएको छ, एउटा घर सिङ्गो उजाड भएको छ। तपाईँहरूले हामीले यो अहिले तपाईँ हाम्रो जुन टिन एजमा अहिले हामी छौँ, यो टिन एज एउटा भविष्यमा कुन बाटो निर्धारण गर्ने भन्ने एउटा महत्त्वपूर्ण समय तपाईँहरूको जीवनमा छ र भोलि पछुताउने पनि फुर्सद हुँदैन। त्यस कारणले पक्कै पनि यो विद्यालयको जुन यो कलेजको विद्यार्थी भाइ बहिनीहरू अत्यन्त असल र मेधावी हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ र यस्ता कार्यक्रमहरू अरू कलेजहरूमा पनि प्रहरी प्रशासनसँग सहकार्य गरेर लिएर जाने वचनबद्धता व्यक्त गर्दै सबै भाइ बहिनीहरू उपस्थित हुनुभयो, यो कार्यक्रम आयोजना गरिदिनु भयो।
कार्यक्रममा विद्यार्थीलाई लिएर आएका शिक्षकहरूले पनि कोही पनि कुलतमा फस्न नहुने भन्दै नाटक हेरिसकेपछि सन्देश दिने बताउँछन्।
यो श्रव्य दृश्य अत्यन्त के अरे रोचक छ। जुन उमेर समूहका विद्यार्थी, एउटा 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरूको उमेर समूहमा विशेष गरी यो समस्या आउने गरेको पनि हामीले पाएका छौँ समाजमा। र यही उमेर समूहलाई कक्षा 11-12 पढ्ने समूहलाई टार्गेट गरेर जुन एउटा नाटक आज देखाइएको छ, यो अत्यन्त सराहनीय छ।
ठिक छ, अहिलेको जनचेतनामूलक कार्यक्रम हो यो। ठिक छ, बच्चाहरूको लागि।
एकदमै विद्यार्थीहरूको लागि मात्रै नभएर यस समुदायको लागि एउटा जनचेतनामूलक कार्यक्रम रहेको छ। यसले यो डकुमेन्ट्रीले चाहिँ हाम्रा यो सुनगाभा कलेजका विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि धेरै ज्ञानका कुराहरू सिकेका छन्। यसबाट चाहिँ विद्यार्थीहरूले चाहिँ उनीहरू आफूमा र सँगसँगै समुदायका पेरिफेरीमा रहेका यिनीहरूका जस्ता किशोर अवस्थामा रहेका भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ सल्लाह सुझाव तथा जनचेतनामूलक सूचनाहरू चाहिँ यिनीहरूले दिन सक्छन् यसबाट।
उहाँहरूको अहिले यो पहिलोचोटि जुन इलाका प्रहरी कार्यालय खैरेनीले जुन यो कार्यक्रम गर्नुभयो, यो गरिसकेपछि मलाई लाग्छ हाम्रो बाबु नानीहरूले यो पहिलोचोटि उनीहरूले अवलोकन गरिरहेका छन् र विगतका दिनहरूमा उनीहरूले रमाइला खालका फिल्महरू हेर्ने गरेका थिए। यो सन्देशमूलक जुन कार्यक्रम छ, यो सन्देशमूलक कार्यक्रम चाहिँ उनीहरूले पहिलोचोटि हेर्दाखेरि उनीहरूले अलिकति आफूलाई केही हीनता बोझ गरेको होलान् जस्तो मलाई लाग्छ। र म के एस्योर गर्न सक्छु भने मेरो कलेजमा त्यस्ता खालका विद्यार्थीहरू छैनन्। मैले विद्यार्थीहरूलाई विशेष गरी उहाँहरूले त दुई तिनचोटि मेरो कलेजमै गएर क्लासमै गएर कार्यक्रमहरू अर्गनाइज गरिदिनु भएको छ र मैले पनि
जस्तो यस्ता कार्यक्रमले गर्दैमा लागु पदार्थ दुर्व्यसनी कम हुन्छ भन्ने के लाग्छ तपाईँलाई?
यो एकदम अवश्य पनि यसले धेरै नै कम गराउँछ, धेरै नै कम गराउँछ। र यस्ता कार्यक्रमहरू गर्दै हामीले अहिलेका बाबु नानीहरूलाई चाहिँ के गर्नुपर्छ भने हामीले बाबु नानीलाई थर्काउनु पिट्नु भन्दा पनि उनीहरूलाई एउटा काउन्सिलिङ वेबाट हामीले अगाडि बढ्यौँ र यसरी हामीले सबै त पहिला पहिलाको कल्चर के थियो भने प्रहरीहरू देख्दा बित्तिकै भाग्ने, लुक्ने, डराउने कल्चर थियो। यसरी एउटा प्रहरी समुदायसँग जुन आत्मीयता अहिले बढिराखेको छ, त्यसले गर्दाखेरि प्रहरीबाट यस्ता कार्यक्रमहरू निरन्तरता बढ्दै जाँदाखेरि र हामीले ती बाबु नानीहरूलाई चाहिँ के गर्न सक्छ भने उनीहरूलाई काउन्सिलिङ थ्रु नै हामीले यस्ता कार्यक्रमहरूको अन्त्य जुन यो लागु औषध सम्बन्धीका उनीहरू छन् यस्ता कार्यक्रमहरूलाई प्रस्तुत गराएर ती लागु औषधहरूलाई चाहिँ त्यस्ता विकृतिलाई चाहिँ हामीले अन्त्य गराउनुपर्छ भन्ने मलाई लाग्छ।
उता अभिभावकहरूले पनि नाटक हेरिसकेपछि आफ्नो धारणा यसरी राख्छन्।
राम्रो लाग्यो, धेरै खुसी लाग्यो। म त अब।
नाटक देखाउनको लागि पर्सा खैरेनीमा रहेको जनज्योति म्याङ्गो हलले सहजीकरण गरेको थियो।
डेफिनेटली यसले अलिकति समाजमा भनौँ परिवर्तन ल्याइहाल्छ। मैले कयौँ फिल्महरू हेरेँ एउटा दर्शकको माहौलमा बसेर, तर एउटा स्टुडेन्ट एउटा विद्यार्थीको बिच माहौलमा यो पहिलोचोटि मैले हेरेँ। एउटा अलग खालको मलाई उत्साहजनक त्यो फिल पनि भएर जुन यसमा यो डकुमेन्ट्री यो वृत्तचित्रमा देखाउन खोजेको जुन एउटा च्याप्टर थियो, स्टोरी थियो, सन्देश दिनुपर्ने थियो, त्यो चिजले छोयो मलाई पनि। र जहाँसम्म लाग्छ एउटा हलै, एउटा फुल हल चाहिँ स्तब्ध भएर साइलेन्ट रूपमा चाहिँ फिल्म हेर्नु भनेको नि त्योप्रति डुबेर त्यो चिजले चाहिँ कथावस्तुले मान्छेलाई छोएरै त्यो चिज भएको हो। म त्यो चिजलाई यसरी बुझिरहेको छु कि अनेस्टली यो चाहिँ सक्सेस पोजिटिभ म्यासेज नै जान्छ यो।
तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, यस्ता फिल्महरू चाहिँ ठाउँ ठाउँमा सो गर्न आवश्यक छ कि छैन?
एकदम एकदम म त भन्छु यो जुन यहाँ यो सुरुवाती दौर यहाँ भयो, यस पश्चात पनि अब विभिन्न ठाउँमा यो हुन्छ नै भन्नुभएको छ हाम्रो उहाँ सरले पनि, जुन यहाँ यो फिल्मको हुनुहुन्छ टोलीहरू उहाँले यो देखाउनु पर्छ ठाउँ ठाउँमा गाउँ गाउँमा सम्भव भएसम्म गएर देखाउने कुरो पनि छ। यो चाहिँ यसलाई अगाडि लानुपर्छ।
हस्, thanks.